Hello guys, welcome to our channel Nepal online स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब चाहिँ हामी यो भिडियोबाट चाहिँ इस्टको बारेमा पढ्नेछौँ है। र प्रिभियस भिडियोजमा तपाईँहरूलाई कस्तो लागिरहेछ हैन, के भइरहेको छ, तपाईँहरूको म्युकरको बारेमा केही कन्फ्युजन त छैन होला नि हैन। हामीले फङ्गाईको बारेमा पढेका थियौँ अलिकति हैन, र म्युकरको बारेमा यसो डिटेलमा सबै कुरा हेरेका थियौँ, त्यसको सेक्सुअल रिप्रोडक्सनहरूको बारेमा हैन स्टडी गरेका थियौँ। ओके, अब त्यसमा त केही प्रब्लम छैन होला हजुरहरूलाई है, केही छ भने प्लिज हामीलाई भन्नुहोस्। नोट्सहरू चाहिएको छ भने हामीलाई भन्न सक्नुहुन्छ। त्यसै गरी कुनै पनि कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने पनि हामीलाई भन्न सक्नुहुन्छ तपाईँहरूले है। हामीलाई कल गर्नुहोस्, तल डिस्क्रिप्सनमा नम्बर छ, अथवा कमेन्ट गर्नुहोस् है। र यति भन्दै अब इस्टको बारेमा पढ्दैछौँ है त। यसको किङडमको कुरा गर्नु पर्दाखेरि यो माइकोटा फङ्गाईमा पर्दछ है। र यसको डिभिजन के हो, माइकोफाइटा डिभिजन हो भने यसको क्लास के हो, एस्कोमाइसेट्स भनेर हामी चिन्दछौँ है। र यसको अर्डर के हो भन्दाखेरि इन्डोमाइसेटियल्स भनेर पनि भन्न सक्छौँ है। र यो फ्यामिली केमा पर्दछ, इन्डोमाइसेटियल्समा पर्दछ र अर्डर चाहिँ इन्डोमाइसेटियल्समा पर्दछ र फ्यामिली चाहिँ स्याक्रोमाइसेटियसमा पर्दछ है त। र यसको जिनस के हो, स्याक्रोमाइसेटियस हो भने यसको स्पिसिस नेम रहेको छ सेर्सिभिसियास भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है त। ल अब हामी डिटेलमा पढ्दै जाउँ त्यसको बारेमा, यो के हो कसो हो होइन, कसरी सुरु गर्ने। जेनरलमा चाहिँ अब हामी यसको अकरेन्सबाटै सुरु गरौँ पढ्दाखेरि। अकरेन्स, अब अकरेन्समा के हुन्छ भन्दाखेरि यसको कस्तो खालको अकरेन्स रहेको छ भन्दाखेरि यो पनि एउटा कस्मोपोलिटियन जिनसै हो, यो वर्ल्ड वाइड पाइन्छ है। र सेप्रोफाइटिक छ फङ्गाईहरू है। र यो चाहिँ कस्तो ठाउँमा पाइन्छ जेनरली भन्दाखेरि सुगर सब्सटेन्सेसहरूमा जेनरली पाइन्छ, जस्तै कि मोलेसेसहरूमा, ब्रेडमा, जाममा, यस्तोमा हामीले पाउँछ है। र यो बेकिङ इन्डस्ट्री भनौँ न है, यो चाहिँ एकदमै युज हुन्छ, त्यही भएर कमनली चाहिँ यसलाई बेकर्स इस्ट भनेर पनि भन्ने गरिन्छ है त। यो यसको अकरेन्सको कुरा गर्नु पर्दाखेरि यस्तो रहेको छ है। र जस्तै कि कुनै कुनै इस्टहरू चाहिँ कस्तो छन् भन्दाखेरि प्यारासाइट्स पनि छन्, जो चाहिँ प्लान्ट र एनिमलमा निर्भर हुनुपर्ने हुन्छ है। Some yeast grow as parasites on plant and animals भनेर भन्न सकिन्छ है। र यो ग्रो हुँदा चाहिँ जेनरली रोटेटिङ फ्रुट्सहरूमा, क्यान्जुसहरूमा भेट्छौँ हामीले होइन, फ्लावरको नेक्टर्सहरूमा भेट्छौँ है, यस्तोमा पनि हामीले यसलाई पाउन चाहिँ सक्छौँ है त। अब यसको मर्फोलोजीको कुरा गर्दै जाउँ न त, अलिकति यस्तो स्ट्रक्चरको बारेमा अलिअलि हेरौँ है। ल मर्फोलोजी कुरा गरौँ सुरुमा। अकरेन्स लेख्न सक्नुहुन्छ नि, सजिलै छ है। ओके, मर्फोलोजीको कुरा गर्नु पर्दाखेरि यो चाहिँ कस्तो खालको हुन्छ, हामीले देख्छौँ नि इस्ट है, अलिकति व्हाइट टाइपको अथवा क्रिमी कलरको हुन्छ, एउटा लार्ज मासको होइन, देख्न सक्छौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि नन माइसेलियल फङ्गाई हो। किन भन्दाखेरि यो युनिसेलुलर फङ्गस हो है। It is non mycelial fungi because it is an unicellular fungus भनेर भन्न सक्नुहुन्छ है। र यसले के पनि फर्म गर्दैन भन्दाखेरि त्यो लङ लङ थ्रेडहरू हुन्छ नि धागो जस्तो, त्यस्तो पनि फर्म गर्दैन, त्यस्तो खालको स्ट्रक्चर पनि हुँदैन। सो यसलाई चाहिँ हामीले नन माइसेलियल फङ्गाई भनेर भन्नुको कारण यो हो है, नन माइसेलियल भन्नुको रिजन यो हो। र यो चाहिँ जब यो भेजिटेटिभ रिप्रोडक्सनमा जान्छ, यो चाहिँ बडिङको बियुडिटिआई बडिङको थ्रुमै जान्छ ड्युरिङ फेभरेबल कन्डिसन है। र त्यतिखेर यसले एउटा लामो एउटा चेन जस्तोको स्ट्रक्चर फर्म गर्छ होइन, हो त्यसले चाहिँ यसलाई एकदम ऱ्यापिड ग्रोथ पनि गराउँछ, जस्तै कि माइसेलुलरहरू जस्तै यसको लुक लाइक स्ट्रक्चर छ होइन। र यो चाहिँ एउटा के पनि हो भन्दाखेरि नन ट्रु माइसेलियम पनि पर्दछ है। र यसलाई चाहिँ त्यो भएर सियोडेरिक माइसेलियम फङ्गाई भनेर पनि चिनिन्छ है त। ल अब यसको सेल स्ट्रक्चरको बारेमा डिस्कस गर्दै जाउँ त। सेल स्ट्रक्चर, यसको फिगर चाहिँ तपाईँहरूले बुकबाट हेर्नु होला होइन। सेल स्ट्रक्चर अफ स्क्यारोमेजियस भनेर स्याक्रोफेमिस भनेर चाहिँ बुकमा दिएको छ, त्यसबाट फिगरहरू हेर्नुहोस् है। Okay, structure of yeast cell पनि भनेर भेट्न सकिन्छ हामीले है, त्यो हेर्नुहोस् है। र अब यसको स्ट्रक्चरको चाहिँ हामी डिस्कस गर्दैछौँ। अब यो चाहिँ बाहिरपट्टि चाहिँ सेल वालले कभर भएको हुन्छ है, त्यो चाहिँ केले बनेको हुन्छ, चिटिन। अब यो त हामीले अलिकति एस्टको बारेमा त जुनियर लेभलमा पनि पढिसकेका छौँ, सजिलै हुन्छ पढ्नलाई है। र यसलाई चाहिँ फङ्गस पनि भनेर भनिन्छ, फङ्गस सेलुलस पनि भनेर भनिन्छ है। र यो चाहिँ कस्तो छ, पोलिफर कस्तो छ भन्दाखेरि एसिटिलिन ग्लुकोसामाइनहरू यसमा रहेको छ है। It is a polymer of acetyl glucosamine भनेर भन्नु पऱ्यो है। र यसले सेल वालहरूले के गर्छ, यसलाई प्रोटेक्ट गर्छ है, एक्सटर्नल इन्जुरीहरूबाट चाहिँ यसलाई चाहिँ प्रोटेक्ट गर्छ सेल वालहरूले है। र यसले सेप पनि त दिने काम गर्छ सेलको होइन।
र सेल वाल केले कभर्ड हुन्छ भने गाइज मैले सेल मेम्ब्रेनहरूले कभर हुन्छ है, जुन चाहिँ कम्पोज भएको छ लिपिड र प्रोटिनले है। It is compose of lipid and protein भनौँ है। र यसमा चाहिँ थिन र इलास्टिक मेम्ब्रेनहरू रहन्छ है। र यो चाहिँ सेमी पेरामेबल पनि छ नेचरमा है त। र यो चाहिँ यसले चाहिँ साइटोप्लाजमहरूलाई चाहिँ बाउन्ड गरेर राखेको हुन्छ है। साइटोप्लाजम फिगरमा हेर्नुहोस् त, साइटोप्लाजम एकदम डेन्स टाइपको देखिन्छ नि, धेरै देखिन्छ नि होइन, भिस्कियस छ र अलिकति ग्रान्युल फ्लुइडको रहेको छ है। र अब यो चाहिँ कहाँभित्र राख्छ भन्दाखेरि सेल मेम्ब्रेनभित्र हुन्छ है त। It lies inside the cell membrane होइन, जहाँ चाहिँ डिफ्रेन्ट टाइपको सेल अर्गानेल्सहरू हुन्छ, जस्तै कि माइक्रोकोन्ड्रियाहरू, गोल्डी बडिजहरू होइन, र इपोडोप्लाज्मिक रेक्टम एसेक्टाहरू यस्तो यस्तो लाइ गरिरहेको छ नि है। र धेरै टाइपको रिजर्भ फुडहरू पनि रहिरहेको हुन्छ यसमा, जस्तै कि भोलिन्टिङ ग्रान्युलहरू होइन, ग्लुकोजिन लिपिड्स एसेक्टाहरू पर्दछ। जस्तै कि सेलमा कुरा गर्नु पर्दाखेरि स्याक्रोमाइसेसा भनेको चाहिँ सेन्ट्रली लोकेटेड छ है, जुन चाहिँ लार्ज चाहिँ भ्याकुलको रूपमा प्रेजेन्ट भएको छ है। त्यहाँ फिगरमा हेर्नुहोस्, जुन चाहिँ के हुन्छ सराउन्ड भएर बसेको हुन्छ टोनोप्लास्टहरूले है। र त्यो भ्याकुलभित्र के हुन्छ भन्दाखेरि एउटा फ्लुइड जस्तो रहेको हुन्छ, जसलाई चाहिँ सेल स्याप भनेर भनिन्छ है। ओके, र त्यो जुन भ्याकुलको सर्फेसमा छ नि त्यसमा चाहिँ साइटोप्लाज्मिकहरू पनि स्ट्यान्ड भएको हुन्छ, जुन चाहिँ अननोन सिग्निफिकेन्स चाहिँ त्यसमा के भएको हुन्छ, प्रेजेन्ट भइरहेको हुन्छ है। र न्युक्लियसहरूलाई देख्नुहुन्छ एउटा साइड भ्याकुलको एउटा साइडपट्टि रहिरहेको छ है। ओके, त न्युक्लियसहरू चाहिँ केले कभर भएको छ, न्युक्लियन मेम्बरहरूले है। र न्युक्लियोप्लाज्माहरू त्यसमा त्यसभित्र चाहिँ रहेको हुन्छ है। ओके, र अब यसको हामी इस्टको पनि रिप्रोडक्सनको कुरा गरौँ त। यहाँ रिप्रोडक्सन यो अलिकति एक्जाममा आउन सक्छ है गाइस क्वेसन यसको। अब रिप्रोडक्सन चाहिँ यसमा पनि तिनवटा मेथडबाट हुन्छ, एउटा भेजिटेटिभ, असेक्सुअल र सेक्सुअल रिप्रोडक्सन है। फर्स्टमा हामी भेजिटेटिभ रिप्रोडक्सनकै कुरा गरौँ। भेजिटेटिभ रिप्रोडक्सन यसमा कसरी हुन्छ भन्दाखेरि फर्स्टमा चाहिँ एउटा ब्युडिङ मेथडबाट हुन्छ है। सेकेन्ड भनेको चाहिँ के हो, फिसन रहेको छ है। अब ब्युडिङ भनेको के हो भन्दा यो चाहिँ एउटा प्रोसेस अफ फर्मेसन अफ कस्तो भन्दाखेरि डटर सेल हो है। यो चाहिँ एउटा डटर सेल हुन्छ, जस्तै कि त्यसमा के हुन्छ भन्दाखेरि बर्डको डेभलपमेन्ट हुँदै गएको हुन्छ यसको सर्फेसमा होइन, मदर सेलको रूपमा, त्यसलाई चाहिँ हामी ब्युडिङ भन्छौँ है। The process of formation of daughter cell due to the development of bud on the surface of mother cell is called budding है। र हामीले जुनियर लेभलमा त्यसको त्यो चट्ट फिगर यसरी बनाएर होइन, एउटा टक्क ब्युडहरू डेभलप भएको यस्तो टाइपको यहाँनिर यो पार्टमा ब्युडहरू यसरी आएको त देखेका छौँ नि होइन। हो त्यो खालको क्लियर कन्सेप्ट त क्लियरै छ होला हजुरहरूलाई, ठिकै छ है। र यस्तो हुन्छ। र यो चाहिँ कतिखेर हुन्छ, एउटा फेभरेबल कन्डिसनमा अथवा एउटा फेभरेबल टेम्परेचर होइन, क्लाइमेट यस्तो एटमोस्फियरहरूले एकदम म्याटर गर्छ, फेभरेबल कन्डिसनमा हुन्छ। त्यति यो प्रोसेसमा के हुन्छ भन्दाखेरि एउटा न्युक्लियस हुन्छ मदर सेलको, त्यसले चाहिँ के गर्छ भन्दाखेरि दुईवटा डटर न्युक्लियरहरूलाई चाहिँ बिल्ड गर्छ अथवा डिभाइड गरेर डेभलप गरेको हुन्छ है। During the process the nucleus of mother cell is divided into two daughter cell भनेर लेख्नु पऱ्यो है त। Nuclei bud is develop on the surface of mother cell भनेर लेख्दै जाने है। र सँगसँगै के हुन्छ, त्यो ब्युडहरूको साइज इन्क्रिज हुँदै जान्छ होइन त। ब्युडहरूको साइज इन्क्रिज हुँदै जाँदाखेरि एउटा न्युक्लियर, दुईवटा न्युक्लियर मध्ये एउटा न्युक्लियर के हुन्छ, साइटोप्लाजमसँगै रहेको हुन्छ र अर्को पर्सन चाहिँ कहाँ रहेको हुन्छ, भ्याक्युलमा रहेको हुन्छ, जुन चाहिँ मुभ हुन्छ टुवार्ड्स the ब्युडतिर मुभ हुँदै जान्छ है। र पार्टिसन आउँदै जान्छ है, त्यो पार्टिसन वाल चाहिँ डेभलप हुँदै जान्छ मदर सेलमा र ब्युडमा, त्यसपछि चाहिँ डटर सेलहरू फर्म हुँदै जाने है। र जब त्यहाँ एउटा फेभरेबल कन्डिसन आउँछ, ऱ्यापिड भेजिटेसनको रूपमा चाहिँ त्यो ग्रोथ हुन्छ होइन। त्यो ग्रोथ हुँदै गएपछि के हुन्छ, डटर सेल प्रड्युस हुँदै जान्छ र त्यो त्यसले आफ्नै एउटा डटर सेल बनाउँछ है, त्यो डिट्याच हुनुभन्दा पहिला नै, छुट्टिनुभन्दा पहिला नै है मदर सेलबाट। र यो प्रोसेसमा चाहिँ हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि लामो खालको हाँगा टाइपको होइन, ब्रान्च्ड अथवा अनब्रान्च चेन जस्तोको स्ट्रक्चरमा एउटा फर्म हुन्छ, जसलाई चाहिँ हामीले माइसेलिन भनेर भन्दछौँ है त। के भन्दछौँ, माइसेलियम भनेर भन्दछौँ। यो चाहिँ एपियर हुन थाल्छ है, जसलाई चाहिँ हामी के पनि भन्दछौँ भन्दाखेरि सिडियो माइसेलिन भनेर भन्दछौँ। किन भन्दाखेरि सबै डटर यो चेनमा के हुन्छ, डिट्याच भएर रहेको हुन्छ एकअर्कासँग है। र त्यतिखेर चाहिँ त्यो इन्डिपेन्डेन्ट हुन थाल्छ है। र most of the vegetation reproduction चाहिँ कस्तोमा हुन्छ भन्दाखेरि इस्ट जस्तै कि स्क्याम्रोसाइसिसहरूमा देख्न सक्छौँ है त।
र ब्युडिङ इन इस्ट भनेर चट्ट एकचोटि इन्टरनेटमा हेर्नुहोस् फिगरहरू है, सजिलै छ, केही गाह्रो कुराहरू छैन, इजी होला भनेर मैले सर भनिदिएको हजुरहरूलाई। जस्तै कि यस्तो एउटा स्ट्रक्चरमा चाहिँ यहाँनिर एउटा ब्युड फर्म भइरहेको हुन्छ भनौँ यसलाई है। यो चाहिँ मदर सेलको रूपमा लेखौँ, यसलाई मदर सेल भनौँ। यो चाहिँ एउटा ब्युड फर्म भइरहेको हुन्छ, यस्तो हुँदै यहाँनिरबाट आएको हुन्छ क्या। फिगर त क्लियर छैन, कन्सेप्चुअली मात्रै देखाउन खोजेको। र यो फर्स्ट, यो सेकेन्ड स्टेजमा जान्छ र थर्ड स्टेजमा यसरी डिट्याच नभइकन यो धेरैवटा मदर, धेरैवटा हामीले सेल बनाउने कुरा गरिसकेका थियौँ है, छुट्टिँदै छुट्टिकन छुट्टिकन। ल, डटर सेलहरू हो यो, एउटा चाहिँ मदर सेल भनौँ होइन, सरी यसलाई मदर सेल मानौँ, यसलाई बिचकोलाई मदर सेल मानौँ, साइडकोलाई राइट साइड ट्युबलाई सिडियोसिलियम भनौँ, यिनीहरूलाई चाहिँ डटर सेल भनेर हामी भन्न सक्छौँ है त। यो वेमा चाहिँ यसको चाहिँ प्रोसेस भएको हुन्छ के को भन्दाखेरि भेजिटेटिभ रिप्रोडक्सन थ्रु ब्युडिङ चाहिँ सक्सेसफुल्ली लन्च भइरहेको हुन्छ है त। अब फिसनको कुरा गर्नु पर्दाखेरि जस्तै कि इस्ट जस्तो स्किजस साक्सिकोनस फिजनमा के हुन्छ भन्दाखेरि common method of vegetative reproduction हुन्छ है। तर यसमा इनिसियल फेजमा के हुन्छ भन्दाखेरि सेल चाहिँ लार्ज हुन्छ साइजमा है। त्यसपछि त्यो सेलको साइज अलिकति लार्ज हुनाले चाहिँ न्युक्लियसहरू चाहिँ डिभाइड हुन्छ दुईवटा डटर न्युक्लियाईमा है। र त्यो जब दुईवटा डटर न्युक्लियाईमा डिभाइड हुन्छ त्यहाँ पार्टेसन डेभलप हुन्छ है। पार्टेसन डेभलप भएपछि पार्टेसन वाल भनौँ न, पार्टेसन वाल डेभलप हुन्छ बिचमा है, सेलको बिचमा। र जब त्यो पार्टेसन वाल फर्म हुन्छ मदर सेल चाहिँ डिभाइड हुन्छ दुईवटा डटर सेलमा होइन त। जस्तै कि एउटा इक्जाम्पलको फिसनको कुरा गर्दैछौँ हामी, यस्तो टाइपको भयो है, फिगर त्यस्तो त हुँदैन यो गाइजमा है, योलाई मदर सेल भनौँ यसलाई। त्यसपछि यो के हुन्छ भन्दाखेरि यस्तरी टक्क होइन, यस्तो टाइपको यहाँनिर चाहिँ पार्टेसन, यो चाहिँ पार्टेसन हो क्या, यहाँनिरको पार्ट, यो पार्टेसन वाल हुनु होइन, यो पार्टेसन वाल आउँछ, यहाँ चाहिँ डटर न्युक्लियर हुनु होइन। ल यहाँ यस्तो डिटेल छ, यहाँ यस्तो यस्तो छ, धेरै चिजहरू तपाईँले बनाउन सक्नुहुन्छ होइन। त्यसपछि यो के हुन्छ, फर्स्ट स्टेज, सेकेन्ड स्टेज, त्यसपछि थर्ड स्टेजमा यसरी छुट्टिन्छ क्या। फिगर भयो भने अलिकति इजिली बुझिन्छ नि होइन गाइस, सजिलो छ कुराहरू है। डटर सेलहरू यो फिसन इन इस्ट भनेर लेख्न सक्नुहुन्छ है। जब पार्टिसन वाल हुन्छ त्यो चाहिँ ब्रेक हुने भयो र डटर सेलमा चाहिँ यसरी चाहिँ फर्म हुने भयो है त। यो चाहिँ रह्यो इस्टको फिसन, भेजिटेटिभ रिप्रोडक्सनको चाहिँ फिसन मेथडबाट हुने एउटा सेक्सुअल रिप्रोडक्सन, एउटा रिप्रोडक्सन, सरी सेक्सुअल भन्न आएछ, भेजिटेटिभ रिप्रोडक्सन है। अब चाहिँ हामी कुरा गरौँ, के को कुरा गर्ने होला त गाइज, सेक्सुअल रिप्रोडक्सनकै कुरा गरौँ न त है त। ओके, सेक्सुअल रिप्रोडक्सनको लेखौँ त ल, लेख्दै नोट बनाउँदै जानु भएको छ नि मसँग होइन। कस्तो फोहोर भयो ह्यान्डराइटिङ। सेक्सुअल रिप्रोडक्सन, अब इस्टले चाहिँ कसरी रिप्रोडक्स गर्छ सेक्सुअली भन्दाखेरि चाहिँ ग्यामेटोजियल कपुलेसनको थ्रुबाट चाहिँ यसले चाहिँ सेक्सुअली रिप्रोडक्सन गर्छ है। र यो चाहिँ कतिखेर हुन्छ, अनफेभरेबल कन्डिसनमा चाहिँ सेक्सुअल रिप्रोडक्सन हुन्छ है। यो टाइममा के हुन्छ भन्दाखेरि सेक्सुअल रिप्रोडक्सन चाहिँ दुईवटा सेल बिच अथवा अपोजिट मेटिङ टाइपमा चाहिँ हुने हो है। र जब यो चाहिँ के हुन थाल्छ, फ्युज्ड हुन्छ एउटाबाट अर्कोमा र अर्कोमा अर्को मेटिङ टाइपमा फ्युज भएर चाहिँ जाइगोट फर्म हुन्छ है। त्यसपछि त्यहाँ डाइप्लोड जाइगोट भन्ने आउँछ। त्यो डाइप्लोड जाइगोट चाहिँ either directly be have a diploid cell or it act as an accuse भन्न सक्छौँ है। कि त्यो चाहिँ के अरे डाइप्लोड सेलको रूपमा चाहिँ कहाँ एक्ट डाइरेक्टली हुन नै सक्छ डाइप्लोड जाइगोटमा, अथवा यसले चाहिँ एक्ट गर्न पनि सक्छ एज एन एक्युज है। त्यसपछि नम्बर अफ हेप्लोइड्स एक्रोजोमहरू चाहिँ यसमा आउन थाल्छ है, त्यो फर्म हुँदै आउँछ है। र त्यो एस्क्रोजोम पोर्ट्सहरू के हुन्छ थाल्छ, रिलिज हुन थाल्छ, बाहिर रिलिज हुँदै आउँछ। कसरी भन्दाखेरि त्यसको वालहरू जब एक्युज हुँदै आउँछ अथवा ब्रेक हुँदै आउँछ है। र त्यसपछि त्यसले के बिहेभ गर्छ भन्दाखेरि एज अ हेप्लोइड सोमेटिक सेलको रूपमा चाहिँ बिहेभ गर्न थाल्छ है। र अब यसको चाहिँ on the basis of extensive form of haploid or diploid होइन, यसमा चाहिँ यसको फेजको लाइफ साइकलमा के हुन्छ भन्दाखेरि इस्टलाई चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ हामीले स्टडी गर्न सक्छौँ है। Haploid biotic life cycle, diplobiotic life cycle र ह्याप्लोडाइप्लोटिक लाइफ साइकलको गरेर तिनवटा क्याटेगोरीमा यसलाई पनि डिभाइड गरिएको छ।
किनभने यसले दुईटा नेचर देखायो होइन, त्यो भएर चाहिँ यो खालको चाहिँ प्रोसेस चाहिँ हुने गरेको हो है। र बुकबाट प्लिज यसको फिगरहरू हेरिदिनुहोस्, हेप्लोगोनिक लाइफ साइकलको बारेमा है लेख्नुहोस्। र यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ the pattern of life cycle is shown by the species of yeast like, कस्तो खालको इस्टले देखाउँछ भन्दाखेरि अक्टोस्पोरसहरूले होइन, स्क्याचो स्क्राम्चेसिसहरूले चाहिँ यस्तो खालको त्यस्तो टाइपको इस्टले चाहिँ यो लाइफ प्याटर्न सो गर्छ है। यो केसमा के हुन्छ भन्दाखेरि सोमेटिक सेल चाहिँ ह्याप्लोइड हुन्छ है। त्यसपछि यसले चाहिँ रिप्रोड्युस गर्न थाल्छ भेजिटेटिभली फिजनको प्रोसेसबाट है। र जब यो कन्डिसन कतिखेर हुन्छ भन्दाखेरि अनफेभरेबल कन्डिसनमा यो सेक्सुअल रिप्रोडक्सन स्टार्ट भएको हुन्छ है। र यो प्रोसेसमा के हुन्छ भन्दाखेरि सोमेटिक सेल्स जुन अपोजिट मेटिङको हुन्छ नि, त्यस्तो टाइपको अपोजिट मेकिङहरू चाहिँ एकअर्काको बिचमा आउन थाल्छ अथवा come close to each other भन्न सक्छौँ है। त्यसपछि तिनीहरूले के प्रड्युस गर्छ भन्दाखेरि एउटा सानो खालको आउटग्रोथ प्रड्युस गर्न थाल्छ, जसलाई चाहिँ हामी प्रोट्युबरेन्स भन्छ है। त्यो जब प्रड्युस गर्न थाल्छ त्यो चाहिँ कहाँ जान्छ भन्दाखेरि एक अर्का बिच जान थाल्छ है। र यसको साइज चाहिँ इन्क्रिज हुन्छ। त्यसपछि त्यो के हुन्छ भन्दाखेरि त्यो एक अर्कासँग मिट हुन थाल्छ होइन। त्यसपछि त्यहाँ कमन वाल आउन थाल्छ त्यहाँ है, त्यो तिनीहरू बिचमा, त्यो दुईवटा प्रोट्युबरेन्सहरूको बिचमा है। त्यसपछि त्यो के हुन थाल्छ भन्दाखेरि ऱ्याप्चर्ड हुन थाल्छ र त्यसले चाहिँ कन्जुगेसन ट्युब चाहिँ बनाउन थाल्छ है। र प्रोट्युबरेन्स is ऱ्याप्चर्ड हुन्छ, ऱ्याप्चर्ड भएपछि चाहिँ कन्जुगेसन ट्युब बन्छ है। र त्यो यसको न्युक्लियाई छ नि, त्यो न्युक्लियाई छ नि जुन त्यो दुइटै सेलको, त्यो चाहिँ मुभ हुन थाल्छ कन्जुगेसन ट्युबमा र त्यो त्यसले के फर्म गर्छ भन्दाखेरि डाइप्लोइड न्युक्लियस चाहिँ फर्म गर्नै थाल्छ। डाइप्लोइड न्युक्लियस सँगसँगै जाइगोट्स पनि फर्म गर्छ है। र जाइगोटले चाहिँ के को रूपमा एक्ट गर्छ भन्दाखेरि एक्युजको रूपमा एक्ट गर्न थाल्छ, एस्क्युजको रूपमा काम गर्न थाल्छ। र डाइप्लोइड न्युक्लियस चाहिँ के हुन थाल्छ, मियोसिस डिभिजनमा अन्डरगोज हुन थाल्छ र यसले चाहिँ चारवटा ह्याप्लोइड न्युक्लियसहरू फर्म गर्दै जान्छ है। र जब त्यो चारवटा ह्याप्लोइड न्युक्लियसहरू अन्डरगोज हुन थाल्छ त्यसपछि माइटोसिस डिभिजनमा यसले चाहिँ आठवटा ह्याप्लोइड न्युक्लियसहरू यसभित्र बनाउन थाल्छ है। र जब त्यो साइटोप्लाजमहरू ग्यादर हुन्छ त्यो न्युक्लियसको वरिपरि होइन, ग्यादर हुन थाल्छ, त्यसपछि वाल लेयर फेरि डेभलप हुन थाल्छ र एउटा चाहिँ एस्क्रोसप्स भन्ने चिज चाहिँ फर्म गर्न थाल्छ, एस्कोस्पोर्ट्स भन्ने। जब त्यो फर्मेसन हुन थाल्यो एस्कोस्पोर्ट्स, तिनीहरू चाहिँ रिलिज हुन थाल्छ बाहिर र त्यो वाललाई चाहिँ त्यो वाल अफ एस्कोसले ब्रेक गरेर रिलिज हुन थाल्छ र तिनीहरू एक्ट गर्न थाल्छ ह्याप्लोइड सोमेटिक सेलको रूपमा चाहिँ यसले के गर्न थाल्छ, एक्ट गर्न थाल्छ अथवा they act as an haploidic somatic cells भनेर भन्न सकिन्छ है। र अब हामी अर्को खालको सेकेन्ड प्रोसेसको कुरा गरौँ, डाइप्लोबायोटिक लाइफ साइकलको बारेमा कुरा गरौँ। प्लिज हेर्नुहोस् त्यो फिगरहरू, बिल्डिङहरू कसरी बनेको छ होइन, मियोसिस प्रोसेसमा कसरी जान्छ होइन, यस्तो कुराहरू हेर्नुहोस् है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ कस्तो खालको इस्टमा हुन्छ भन्दाखेरि स्याक्रोमाइसिस लुडविङ्गी भन्ने टाइपको इस्टमा चाहिँ यस्तो खालको चाहिँ यस्तो खालको रिप्रोडक्सन चाहिँ हुन्छ है। र यो प्याटर्न अफ लाइफ साइकललाई के भनिन्छ भन्दाखेरि सोमेटिक सेल is diploid भनेर भनिन्छ है। The pattern of life cycle the somatic cell is diploid भन्छ है। त्यसपछि यो जब अन्डरग्रो अथवा रिप्रोड्युस हुन थाल्छ भेजिटेटिभली, यो चाहिँ बिल्डिङको प्रोसेसमा हुन्छ र यसले धेरैवटा नम्बरहरू इन्क्रिज गर्न थाल्छ है। र यो चाहिँ अनफेभरेबल कन्डिसनमै हुने हो र यो सोमेटिक सेल चाहिँ यसमा चाहिँ एसक्युजको रूपमा चाहिँ त्यतिखेर काम गर्न थाल्छ है। एसक्युजको रूपमा चाहिँ सोमेटिक सेलले चाहिँ एक्ट गर्न थाल्छ होइन। त्यसपछि के हुन्छ भन्दाखेरि डाइप्लोइड जुन छ नि त्यो डाइप्लोइड न्युक्लियस चाहिँ अन्डरगो हुन थाल्छ मियोसिसको रूपमा र त्यसले चाहिँ चारवटा ह्याप्लोइड न्युक्लियसहरू फर्म गरेको छ है। फिगरमा हेर्नुहोस् त ठ्याक्कै क्लियरली देखाएको छ। र डिफ्रेन्ट ह्याप्लोइड न्युक्लियसमा जान्छ र डिफ्रेन्ट मेटेटिङ टाइपमा है, पोजिटिभ अथवा नेगेटिभ भन्न खोजेको। र साइटोप्लाजम के हुन्छ, ग्यादर हुन्छ एकअर्काको बिचमा र nucleus cytoplasm is gather around each nucleus है। प्रत्येक न्युक्लियसको बिच वरपर साइटोप्लाजमहरू चाहिँ बन्न थाल्छ, आउन थाल्छ है। त्यसपछि वाल लेयर के हुन थाल्छ, डेभलप हुन थाल्छ र त्यो के बन्छ भन्दाखेरि एस्कोस्पोर्ट्सको रूपमा डेभलप हुन्छ, एस्कोस्पोर्ट्स है। त्यसपछि दुईटा एस्कोस्पोर्ट्सहरू चाहिँ जुन छ नि अपोजिटको, तिनीहरू चाहिँ मेटिङ टाइपमा आएर चाहिँ फ्युज हुन्छ कहाँनिर भन्दाखेरि इनसाइड the एस्क्युजमा है। र त्यसपछि जब त्यो मेटेटिङ टाइप फ्युज हुन्छ त्यसपछि चाहिँ जाइगोट फर्म हुन्छ है। र यो तरिकामा चाहिँ दुईटा जाइगोट फर्म हुन्छ एसक्युजको भित्र एस्क्युजको भित्र दुईटा जाइगोट्स फर्म हुन्छ र त्यो दुईटा जाइगोट्स के हुन थाल्छ, जर्मिनेट हुन्छ र प्रड्युस हुन्छ जर्म ट्युब। यो जर्मिनेट भएर के बन्न थाल्छ, जर्म ट्युब बन्न थाल्छ। र त्यसपछि के हुन थाल्छ भन्दाखेरि त्यो डेभलप हुन थाल्छ, स्पेरोराटा माइसेलियममा चाहिँ डेभलप हुन थाल्छ। स्पेरोटा माइसेलियममा डेभलप हुन थाल्छ है। त्यसपछि यसको सेलहरू छ नि स्टोटाको, यसले चाहिँ अनि त्यो हुर्किँदै जान्छ र डाइप्लोइड स्टोमाटा सेल हुन्छ है त। The cells stromata micelles give rise to the diploid somatic cell भनेर भन्न सक्छौँ है त। अब थर्ड टाइपको प्रोसेसको कुरा गरौँ हामी, haplo diplo biontic life cycle. अब यो चाहिँ कस्तो खालको इस्टहरूले देखाउँछ भन्दाखेरि सिरिभिसियास टाइपकोले है, स्याक्रोमाइसियस सिरिभिसिया टाइपको इस्टहरूले चाहिँ यो टाइपको लाइफ साइकल चाहिँ एडप्ट गर्छ है। र यो टाइपमा चाहिँ के हुन्छ भन्दाखेरि सोमेटिक सेल चाहिँ के हुन्छ, हेप्लोइड हुन्छ र यसले यसको नम्बरहरू इन्क्रिज गर्दै जान्छ बिल्डिङ प्रोसेसमा हैन, अनफेभरेबल कन्डिसनहरूमा है। र यो चाहिँ रिप्रोड्युस हुन थाल्छ सेक्सुअली है। ओके, र त्यसपछि दुईटा सेल अपोजिट मेटिङ टाइपको चाहिँ के आउँछ, एकअर्काको नजिक आउँछ हैन, र उनीहरू फ्युज हुन थाल्छ र एकअर्का बिच फ्युज हुन थाल्छ र यसले चाहिँ डाइप्लोइड जाइगोट फर्म गर्छ है। र त्यो डाइप्लोइड जाइगोटले चाहिँ डाइरेक्टली एक्ट गर्न थाल्छ डाइप्लोइड सोमेटिक सेल र रिप्रोडक्टिभ भेजिटेटिभली चाहिँ एक्ट गर्न थाल्छ र त्यो प्रोसेसबाट के हुन्छ, बिल्डिङ हुन्छ है, by the process of budding, ब्युडिङको प्रोसेसबाट हैन। जब कन्डिसन आउँछ, अनफेभरेबल कन्डिसन आउँछ, त्यतिखेर चाहिँ डाइप्लोइड सोमेटिक सेलले चाहिँ के को रूपमा एक्ट गर्छ, एस्क्युजको रूपमा एक्ट गर्छ। त्यसपछि diploid nucleus of it undergoes meiosis to form 4 haploid nuclei भनेर भन्न सक्छौँ। चारवटा हेप्लोइड न्युक्लियाहरू फर्म गर्छ है। त्यसपछि साइटोप्लाज्म के हुन्छ, ग्यादर हुन थाल्छ न्युक्लियसको वरपर है। त्यसपछि यसमा पनि के हुन्छ, वाल लेयर डेभलप हुन्छ र के फर्म गर्छ भन्दाखेरि एस्क्रोपर्स चाहिँ फर्म गर्छ, एस्कोस्पोर्स चाहिँ फर्म गर्न थाल्छ है। त्यसपछि एस्कोस्पोर्सहरू चाहिँ रिलिज हुन्छ जब त्यो वालहरू ब्रेक हुन्छ नि हैन एक्युजको, र त्यो चाहिँ रिलिज हुन थाल्छ र यसले चाहिँ ह्याप्लोसोमेटिक सेलको रूपमा चाहिँ एक्ट गर्न थाल्छ है। र यो तपाईँले फिगर हेर्दै जानुभयो भने ह्याप्लोटिक्स एन डायप्लोटिक्स ट्वाइस एन हुनेछ, बिल्डिङ प्रोसेसको थ्रु डेभलपमेन्ट भएको छ होइन। त्यही फिगरलाई नै हेरेर इजी तरिकाले एक्सप्लेन गरिदिनुहोस् क्या है। मैले अहिले यहाँ तपाईँहरूलाई फिगर देखाउन सकिनँ, त्यसरी चट्टै फिगर हेरेर तपाईँले ट्याक्कै एक्सप्लेन गरिदिनु भयो भने केही गाह्रै छैन क्या, एकदम इजी छ है। र अब यसको चाहिँ म इकोनोमिक इम्पोर्टेन्सको कुरा गर्न गइरहेको छु। इकोनोमिक इम्पोर्टेन्स अफ फङ्गाई। फङ्गाईको के छ भन्दाखेरि यसको पनि ब्याक्टेरिया जस्तै पोजिटिभ र नेगेटिभ रोल छ है। भन्नुको मतलब यो बेनिफिसियल पनि छ र हार्मफुल रोल्स पनि दुइटै छ है त। सुरुमा हामी बेनिफिसियल रोलकै कुरा गरौँ अथवा पोजिटिभ रोलकै कुरा गरौँ नि त, बेनिफिसियल रोल्स। अब हामीलाई जस्तै कि इस्टहरू भन्नाले जस्तै कि सोम मेम्ब्रेन्सहरू जस्तो छ नि, जस्तै कि ब्यासिडाइमोसाइट्स अथवा ड्युक्टोमाइट्सहरू, यिनीहरू चाहिँ इडेबल पनि छ, जस्तै कि मसरुमहरू है, स्कोर्पिनियस सोमाटसहरू छ नि, यिनीहरू मसरुममा पर्ने क्याटेगोरीका, यिनीहरू चाहिँ हाम्रो लागि इडेबल छ र यसले एकदम हेल्थलाई राम्रो गर्छ होइन। मसरुमहरूले के गर्छ, हार्ट डिजिजेसलाई थोरै कन्ज्युम गर्ने भने राम्रो हुन्छ भनेर मानिन्छ नि त होइन, त्यस्तो जनविश्वास रहेको छ। त्यसै गरी अर्को कुरा भनेको चाहिँ यो चाहिँ बेकरी इन्डस्ट्रीमा युज हुन्छ, जस्तै कि ब्रेडहरू बनाउनको लागि ब्रेडहरूलाई एकदम सफ्ट बनाउँछ होइन, पोट्सहरू बनाउनलाई एकदमै राम्रो छ है। जस्तै कि यो ब्रियुङ इन्डस्ट्रीमा पनि युज हुन्छ है। र यसले चाहिँ अर्को यसको एडभान्टेज भनेको डिफ्रेन्ट इन्जाइमहरू बनाउनको लागि, जस्तै कि इन्भर्टाजहरू एम्प्लाइसहरू प्रयोग गरेर होइन, डिफ्रेन्ट इन्जाइम्सहरूमा पनि यसले मद्दत गर्छ र प्लान्टहरूलाई यसले हर्मोन्सको रूपमा पनि बिल्ड हुनलाई एकदम मद्दत पुऱ्याउँछ होइन। र सँगसँगै यसले चाहिँ एन्टिबायोटिकहरू पनि प्रड्युस गर्छ है। र यस्तो पनि यसको चाहिँ पोजिटिभ कुराहरू छ, धेरै छ बेनिफिसियल कुराहरू होइन। मैले एकदम इजी कुराहरू भने र अब चाहिँ मैले हार्मफुल अथवा यसको नेगेटिभ रोलको कुरा गर्न चाहेँ होइन। अब नेगेटिभ रोलको कुरा गर्ने हो भने जस्तो कि फुडलाई नै एकदम स्पोइलेजै बनाइदिन सक्छ है। जस्तै कि म्युकर, म्युसिडाहरू होइन, यिनीहरूले चाहिँ फुडलाई एकदम बिगारिदिन नै सक्छ होइन। हामीले फुडहरूमा देखाएको छौँ नि त, इस्टहरू लागेको होइन त, खानेकुरै बिगारिदिन्छ नि त होइन त्यहाँनिर ग्रो भएर। जस्तो कि अरू भनेको चाहिँ प्लान्ट डिजिजेस लाग्न सक्छ, ह्युमन डिजिजेसहरू आउँछ होइन। प्लान्ट डिजिजेसको कुरा गर्ने हो भने लेट ब्लाइट अफ पोट्याटोहरू, अल्टरनिमा सोलेनियाहरूको कुरा गर्नुपर्दा स्टिम रुट अफ विटहरूमा होइन लाग्छ। ह्युमन डिजिजेसको कुरा गर्नुपर्दा एस्पेरोजिलसहरू होइन, एस्पेरोजिलस फ्युगेन्टस भन्छ। यस्तोले के गर्छ एनिमललाई, ह्युमनलाई, एनिमलको मात्रै कुरा होइन, ह्युमनलाई पनि यसले चाहिँ बिरामी नै बनाइदिन सक्ने भयो होइन त। अब यसको के भयो, पोजिटिभ रोल पनि छ धेरै कुराहरू होइन। अब अरू अब डिजिजेसको कुरा भइहाल्यो होइन। अब अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ अब मसरुम पोइजनिङको पनि कुरा आउँछ। मसरुमहरू पनि पोइजन हुन्छ होइन। कति इडेबल मसरुमहरू पनि यो चाहिँ पछि अर्को खालको फङ्गाईहरू डेभलप हुनाले यताउति हुनाले चाहिँ त्यो फङ्गाई, त्यो मसरुमहरू पनि पोइजनस हुनसक्छ होइन। र अब फङ्गाईहरू अब अलिकति पोजिटिभ पनि कुराको एङ्गलले हेर्ने हो भने फङ्गाई इन्डस्ट्रियल रूपमा युज हुन्छ होइन। ब्याङ्किङ इन्डस्ट्रीको त कुरा गरिहाल्यौँ, चिज इन्डस्ट्रीमा हुन्छ, इन्जाइम इन्डस्ट्रीहरूमा हुन्छ होइन। त्यसै गरी अब अरू अरू केही एडभान्टेजहरू अरू पनि छ। अर्ग्यानिक सोल्भेन्टहरू बनाउन पनि एकदमै मद्दत हुन्छ यसले होइन, फङ्गाईहरूले है। र फङ्गाईहरू हामी एग्रिकल्चरमा नि युज गर्छ, किन भन्दाखेरि अर्ग्यानिक म्याटरहरू चाहिँ यसले ग्रेजुअली डेभलप गर्न सक्छ होइन, एग्रिकल्चरमा नि हुन्छ। राम्रो कुराहरू पनि छ, नराम्रो कुराहरू पनि छ होइन। यो चाहिँ मैले तपाईँहरूलाई एकदम क्विक सर्ट एक्जाम, एकदम एक्जाम बेसिसलाई हुने गरेर एकदम ब्रिफमा लेखिदिएँ होइन। सक्नुहुन्छ भने मैले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ नोट्स चाहिँ आफै बनाउनुहोस्, आफै लेखेर मेरो भिडियोहरू हेर्दै होइन, बुकको फिगरहरूबाट हेल्प लिँदै त्यहाँबाट चाहिँ तपाईँहरू बनाउनुहोस् आफ्नो नोट्सहरू। अब सकिएन, पोसिबल भएन भने प्लिज मसँग माग्नुहोस् है, म तपाईँहरूलाई यसको नोट्सहरू प्रोभाइड गरिदिन्छु। अब यति भन्दै म अब आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु होइन। म तपाईँहरूलाई अरू पनि भिडियोहरू ल्याउने नै छु र कुनै डाउट कन्फ्युजन छ भने भन्नुहोस्, कल गर्नुहोस्, कमेन्ट गर्नुहोस्, बेटर कल गर्नुहोस् होइन। र कुनै कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ भने पनि कल गर्न सक्नुहुन्छ। तपाईँले नेपाल अनलाइन स्कुललाई है फोन नम्बर दिएको छ तल है, कन्ट्रिब्युट गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। कन्ट्रिब्युट भनेको धेरै तरिकाले गर्न सकिन्छ। तपाईँहरू 11 क्लासमा पढ्दैमा कन्ट्रिब्युसनै गर्न नसकिने भन्ने हुँदैन, कन्ट्रिब्युसन गरौँ। यो एउटा हाम्रो नन प्रफिट अर्गनाइजेसन हो, देशभरिको स्टुडेन्टलाई एजुकेट बनाउँदै लैजाने, शिक्षित बनाउँदै लैजाने हाम्रो लक्ष्य हो है। युट्युबमा भिडियो हाल्नु होइन, त्यहाँबाट रिभ्यू लिनु मात्रै हाम्रो लक्ष्य होइन है। र कति पोसिबल हुन्छ, कुन वेमा पोसिबल हुनसक्छ त्यो वेमा चाहिँ हामी हेल्प गर्दै जानेछौँ। यति भन्दै म तपाईँलाई आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye guys, see you in next video.